सजन श्रेष्ठ सहित 3 जना विरुद्ध प्रहरीमा उजुरी परेको छ।
कुमार सागरको मिमिक्री गरौँ भन्दैमा पक्रेर लान नहुने।
नेवार पासाहरूलाई नि के भन्ने हो र यार? त्यो नाराबाजी गर्नु पर्थ्यो, केस सेस गर्नु पर्थ्यो।
साजन श्रेष्ठलाई कुमार सागरको मिमिक्री गरौँ भन्दैमा पक्रेर लान नहुने अथवा कम्प्लेन गर्न, पुलिस केस समेत गर्न चाहिँ नहुने हो, होइन। यो विषय त अब यस कमेडियनहरूले, युट्युबरहरूले हल्का अब भनौँ न कमेडी तरिकाले गर्न खोजेको होइन। यो विषयमा त्यति धेरै ठुलो इस्यु, संसारै देशै पल्टाइदियो, देशका नेपाली जनताहरूलाई मार्यो, देशै विद्रोह गर्यो अथवा कुनै मान्छेलाई गोली हाने जस्तो मान्छेहरूले गर्यो क्या कुमार सागरको फ्यानहरूले। तर मैले त्यस्तो पनि भन्न खोजेको होइन। अब कमेडियनहरूले पनि कहिलेकाहीँ चाहिँ अब अलिकति मिलेर अलिकति सोचेर लाइक कमेडी गर्नुपर्छ। कुनै मान्छेहरूको अब त्यो अब हुन्छ नि एउटा प्राकृतिक अथवा त्यो जन्मदाता नै एउटा टोनहरू हुन्छ, त्यो टोनलाई चाहिँ हामीले माया गर्नुपर्छ, ताकि अब उडाउनु भन्दा पनि ल ठिकै छ त्यसलाई। अब बट साजन श्रेष्ठ भनेको एउटा कमेडियन हो, त्यस्तो खासै धेरै ठुलो अलिकति इस्यु बनाइरहनु पर्ने, संसारै पल्टाइदिए जस्तो, भूकम्प आएरै घर भत्काइदिए जस्तो कुमार सागरको फ्यानहरूले उहाँलाई त्यस्तो ट्रिट गर्नुभयो। यहाँ म के पनि भन्न चाहन्न भन्ने, म चाहिँ के मात्र भन्न चाहन्छु भन्दाखेरि यो त्यति साह्रो अब ठुलो इस्यु बनाउनु पर्ने छ जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि अलरेडी साजन श्रेष्ठले माफी पनि मागिसकेका छन्, होइन। He is a great guy भनेर आफूले पनि प्रुभ गरिसक्यो माफ मागेर, होइन। अब त्यो विषयमा तपाईँहरूले हेरेर पनि अब यो विषयमा चाहिँ साजन श्रेष्ठलाई त्यति धेरै गाली नगरिदिनु होला, किन भन्दाखेरि Kumar Sagar is one of the best singer of Nepal, होइन। उसको फ्यान फलोवर धेरै छ, सबैको चित्त दुख्न सक्छ र त्यसको लागि चित्त दुख्छ भनेरै हाम्रो साजन श्रेष्ठले माफी पनि मागेका छन्। यसमा हामी सबैले मिलेर बढाउन अगाडि बरु यो हामीले देश कोच्नु छ भने हामी बरु नेताहरूलाई देश कोचौँ न, उनीहरूले यहाँ हाम्रो के भन्छ नेपालीहरूलाई गुलाम बनाएर दुबई कतार मलेसिया काममा घाममा मरि मरि काम गर्नुपर्ने अवस्था आएको छ। त्यहाँ गएर कमाएका मान्छे नेपालीहरूको रेमिटेन्स राम्ररी सदुपयोग गरेका छन्, उनीहरूले आफ्नो छोराछोरी बनाएको छ, तिनीहरूलाई चाहिँ बरु जेल कोचौँ होइन। अब एउटा साजन श्रेष्ठ कमेडीलाई जेल कोचेर तपाईँले के पाउनुहुन्छ, म त्यही भन्न चाहन्छु।
साजन दाई कुन जेलमा दाई?
गायक कुमार सागरलाई जिस्क्याएको भन्दै कमेडियन सजन श्रेष्ठ सहित 3 जना विरुद्ध प्रहरीमा उजुरी परेको छ। कमेडियन श्रेष्ठले नेवारी सामाजिक सद्भावमा खलल पुर्याएको आरोप लगाउँदै कुमार सागरका समर्थकहरूले सजनसँगै सुजन जिम्बा, उत्सव सापकोटा र पोडकास्टर सुशान्त प्रधानमाथि प्रहरीमा उजुरी गरेका हुन्। पोडकास्टमा सजनले कुमार सागरको गीत उनकै लवजमा गाउँदै जिस्क्याएपछि कुमार सागरलाई होच्याएको भन्दै आलोचना सुरु भएको थियो। विवाद बढेपछि उक्त कार्यक्रम युट्युबबाटै हटाइएको छ। आलोचनापछि सजनले कुमार सागरको भावनामा चोट पुर्याउने आफ्नो मनसाय नभएको भन्दै फेसबुकमा माफी मागेका छन्।
अब यो नेवार पासाहरूलाई नि के भन्ने हो र यार? अब अरू जातले नेवारी लवजको बिल्ला उडाएको भए या नेवारी लवज युज गरेको भए ल बोल्नु पर्थ्यो, नाराबाजी गर्नु पर्थ्यो, केस सेस गर्नु पर्थ्यो। नेवारले नेवारको लवज युज गरेको हो यार। अनि जुन हिसाबमा कुमार सागरको सपोर्टमा, कुमार सागरको पक्षमा बोल्दै हिँडेको जस्तो लागिरहेछ नि तपाईँहरूलाई, कन्ट्रोभर्सीबाट टाढा बस्न खोजेको मान्छेलाई चाहिँ जबरजस्ती कन्ट्रोभर्सीतिर तान्दै हुनुहुन्छ क्या तपाईँहरूले। यदि उसलाई त्यो कुरा चित्त नबुझेको भए ऊ आफै बोल्न सक्दैन थियो र? ऊ आफै बोल्न आउँदैन थियो र? नचाहिने कुरामा बेकारको यो लफडा मचाइरहेछ यार।
साथीहरू सबैजनाले सुन्नुहोस् है त, के भएको थियो अस्तिको पोडकास्टमा र कसरी गाइएको थियो। पनि गर्ने भनेको पोडकास्ट दुईटा माइक किन्यो, दुईपट्टि तेर्स्यायो अनि दुई चारजनालाई भेला पारो। राम्रो गर्नु ठिक छ, तर एउटाको सिको अर्काले गरेर अरूभन्दा म के कम भनेर पोडकास्ट एकदम खोल्ने चाहिँ अहिले व्यापार बिजनेस भनेकै पोडकास्टतिर गएको छ। तर पोडकास्टले धेरै नराम्रो कुराहरू पनि ल्याएको छ, राम्रो कुराहरू पनि कति कुरा पनि छ, त्यसमा म पनि सपोर्ट छु राम्रो कुराको लागि। तर अहिले पोडकास्टमा चाहिँ चुरोट खाने होइन, त्यहीँनिर एकदम नराम्रा शब्दहरू बोल्ने, त्यो राम्रो होइन। समाजलाई के जान्छ त म्यासेज त्यसले, होइन। पोडकास्ट भनेको कस्तो हुनुपर्छ भने सबिना कार्की छ नि, मलाई लाग्छ सम्भवतः नेपालमा सबैभन्दा पहिला पोडकास्ट चलाउने सबिना कार्की हुनुहुन्छ, होइन। उहाँबाट सिक्नुहोस् धेरै कुराहरू। जस्तो पाए त्यस्तै पोडकास्टले तपाईँहरूका सन्तानहरू, तपाईँहरूको घर परिवारमा, समाजमा के जान्छ म्यासेज, त्यो तपाईँहरूले बुझ्नु जरुरी छ। यस्तो चाहिँ अलिकति भएन है साथीहरू, यो राम्रो होइन।
अब साजन श्रेष्ठ कमेडियन हुन्, होइन। कमेडियनले चाहिँ अब ठुल्ठुला नेताहरूको पनि कमेडियन गर्छन्, होइन। अब एउटा कमेडी गरेकै भरमा, होइन, त्यो एउटा नेवारी टोन निकालेकै भरमा मुद्दा मामुलो चाहिँ नगरेको भए हुन्थ्यो, होइन। अब नेवार दाजुभाइ, एउटा नेवार दाजुभाइले अर्को नेवार दाजुभाइलाई मुद्दा मामुलो गर्नु राम्रो कुरा होइन, मिल्नु विकल्प केही पनि छैन, होइन। तर देश विदेश विश्वमा कमेडियन चाहिँ गर्छन् है ठुल्ठुला नेताहरूको पनि, यो चाहिँ सत्य हो है।
तपडाबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
रेडियो बिरा त रेडियो।
कुमार सागर।
ल, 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 ल,
गाए, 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 बवाल हो यार।
मैले अघि भने नि, मुटुमा लागेर अरे।
के?
कुनै पनि स्रष्टाको गीत, सङ्गीत, उसको सङ्गीतले कुनै पनि एउटा संस्कार संस्कृतिको एउटा झल्काउँछ, होइन? उनीहरूको गीतलाई चाहिँ कसैले पनि खिल्ली उठाउने, यस्तो होच्याउने, यस्तो गर्छ भने उनीहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ उनीहरूलाई सजाय पाउनै पर्छ। कुमार सागर भनेको उहाँको एउटा आफ्नै गीत छ, आफ्नै एउटा उस छ, विधा छ, आफ्नै टुन छ। हो, कसैले होइन आएर रियलाइज गर्यो, मैले उहाँको गीतले यस्तो भन्न खोजेको होइन। यदि कसैको इज्जतलाई तपाईँले उतारिसकेको छ भने, सङ्गीत भनेको इज्जत हो। यदि कसैको सङ्गीत र इज्जतलाई उतारिसकेपछि फेरि उसलाई ढाकछोप गर्न, मैले यस्तो भन्न खोजेको होइन, उहाँलाई म सम्मान गर्छु। इज्जत उतारेर इज्जतलाई फेरि ढाक्नु चाहिँ त्यो सही होइन। ताकि तपाईँहरूले चाहिँ कानुनी सजाय हुनैपर्छ। मेरो विचारमा तपाईँहरू आफै कमेन्ट गर्नुहोला, ताकि आउने कसैले पनि कुनै पनि सङ्गीतको लागि चाहिँ कसैले पनि झट्टाएर नआओस्, खिल्ली नउडाओस्। हो, त्यसको पाठ चाहिँ यही व्यक्तिहरूबाट सिकोस्, यिनीहरूलाई चाहिँ कानुनी रूपमा सजाय पाउनै पर्छ। मेरो विचारमा तपाईँहरू आफ्नो विचार राख्न सक्नुहुन्छ, किनकि कुनै पनि सङ्गीतको स्रष्टाको चाहिँ सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ। उनीहरूको चाहे जस्तो सुकै विधा होस् के, उनीहरूको त आफ्नो गीत हो, आफ्नो सङ्गीत हो। उनीहरूले आफ्नो क्षेत्रको, आफ्नो परिवेशको चाहिँ एउटा सन्देश दिइरहेको हुन्छ, ताकि कसैको खिल्ली उडाउने काम गर्नुभन्दा पहिले धेरै सोच विचार गर्नुहोला। तपाईँलाई मेरो विचार कस्तो लाग्यो, तपाईँहरू आफ्नो विचार राख्न सक्नुहुन्छ, राख्नु नै पर्छ, किनभने कसैको स्रष्टालाई यसरी गीतलाई यसरी खिल्ली उडाउनु भनेको एकदम गलत हो। यिनीहरूलाई सजाय हुनैपर्छ। मेरो विचारमा चाहिँ यही हो, तपाईँहरूको विचारमा के छ कमेन्ट गर्न नभुल्नुहोला। सक्दो सेयर गरेर चाहिँ यो भिडियो अरूसम्म पनि पुर्याइदिनु होला। सल्युट छ होइन कुमार सागर, I respect you and all songs। सम्पूर्ण स्रष्टाहरूलाई, सम्पूर्ण सङ्गीतहरूलाई चाहिँ म माया गर्छु, म इज्जत गर्छु, किनभने सङ्गीतले कसैको जिन्दगीलाई, कसैको एउटा मन भुलाउने काम हुन्छ, कसैको संस्कारलाई झल्काउने हुन्छ, देशदेखि विदेशसम्म नाम चिनाउने यही सङ्गीत हो। सङ्गीतको कुनै पनि एउटा अन्त्य हुँदैन। त्यसैले please respect for all song है। भिडियो सक्दो सेयर पनि गरिदिनु, आफ्नो विचार राखिदिनु होला है।
हेलो, सबैजनालाई नमस्ते। आज चाहिँ म यो कुमार सागर र सजन श्रेष्ठको कन्ट्रोभर्सीको बारेमा चाहिँ केही कुरा बोल्न मन लागेको। जस्तो यो सुशान्त प्रधानको पोडकास्टमा चाहिँ गएर चाहिँ सजन श्रेष्ठले चाहिँ कुमार सागरले गाएको गीतलाई चाहिँ नेवारी लवजलाई चाहिँ त्यो टोनलाई चाहिँ जिस्क्याएर होइन, गिज्याएर चाहिँ त्यो गाएको चाहिँ हामीले देख्यौँ होइन। अनि यसले गर्दाखेरि चाहिँ अब कुमार सागरले पनि अब आफूलाई नराम्रो फिल भएको होइन, अनि अरू अन्य अब नेवारी समुदायले पनि चाहिँ यो चाहिँ राम्रो भएन भनेर चाहिँ उनीहरूले चाहिँ पुरा यसको चाहिँ विरोध गरिरहेछन्। अब मलाई चाहिँ के लाग्छ भने यी दुवैजना नेवारी समुदायका हुन्, कुमार सागर पनि अब सजन श्रेष्ठ पनि। र यिनीहरूले चाहिँ जस्तो सजन श्रेष्ठ चाहिँ कमेडियन भइहाले होइन। अब कमेडियनले चाहिँ के गर्छन् भने प्रायः जसो चाहिँ यो कमेडी जेमा पनि होइन, जेमा पनि अब कमेडी उनीहरू हुन् नै कमेडियन होइन, जेमा पनि अलिकति हँसाउन पाए होइन, अरूलाई चाहिँ केही मनोरञ्जन दिन पाए हुन्थ्यो भन्ने उनीहरूको उद्देश्य हुन्छ नै होला होइन सायद। अनि त्यसले गर्दाखेरि चाहिँ उनले चाहिँ त्यो उनको उद्देश्य चाहिँ त्यो उनलाई नराम्रो भन्नुभन्दा पनि के हँसाउनको लागि चाहिँ त्यो गरे जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा। र अब यसले चाहिँ नराम्रो लागिसकेपछि उनले चाहिँ यो माफी पनि मागेका छन् होइन, कुमार सागरसँग व्यक्तिगत रूपमा पनि माफी मागे। अनि त्यसपछि चाहिँ मैले चाहिँ यो अब अरू त्यसले गर्दाखेरि चाहिँ अरू होइन हाम्रो नेवारी समुदायमा पर्न गएको त्यो दुःख होइन प्रति चाहिँ उनले चाहिँ क्षमा पनि मागिसकेका छन्। तर मलाई चाहिँ के लाग्छ भने नि यो जुन कमेडीहरू हुन्छ नि, जस्तो म एकदमै धेरै कमेडीहरू हेर्छु कि, कपिल शर्मा सो पनि एकदमै धेरै हेर्ने मान्छे, अनि त्यसै गरी नेपालको यो कमेडी दरबारहरू, कमेडी च्याम्पियनहरू सबै थोक मलाई एकदम मनपर्छ क्या त्यो कमेडीहरू। तर त्यो कपिल शर्मा सोमा पनि के देखिन्छ भने त्यो कपिल शर्माको वाइफ भनेर जुन सुमनालाई देखाइन्छ, त्यहाँ चाहिँ उसले चाहिँ बडी सेमिङ गर्ने होइन, सुमनाको यता माइती पक्ष भने चाहिँ यस्तो, तेरो बाउ यस्तो, आमा उस्तो, यस्तो उस्तो भनेर भनिरहेको हुन्छ क्या। अनि त्यो डाक्टर मसुर गुलाटी भन्ने त्यो क्यारेक्टर देखाउँछ, त्यसलाई पनि कहिले टाउकोमा के अरे समातेर ल्याउने होइन। अनि भन्नाले कस्तो नराम्रो हरकत गरे जस्तो लाग्छ क्या, अलिकति कस्तो कस्तो पनि लाग्छ। हुन त सबैले अब हाँसेर ताली बजाइरहेका हुन्छन् होइन। अनि यो कमेडी भन्ने बित्तिकै चाहिँ अरूलाई चाहिँ नराम्रो देखाउने, अरूकोलाई चाहिँ जे होस् निचा देखाउने त्यस्तो काम चाहिँ गरे हो कि जस्तो लाग्छ क्या। अनि स्वच्छ रूपमा चाहिँ कमेडी गरेर चाहिँ त्यो हास्यको माध्यमबाट व्यङ्ग्य गर्नु चाहिँ निकै ठुलो चुनौती, निकै ठुलो काम हो जस्तो लाग्छ मलाई चाहिँ। र यो अब सजन श्रेष्ठले त्यो माफी पनि मागिसकेका छन् होइन। अब कहिलेकाहीँ अब गर्दै लाँदा नराम्रो पनि हुन्छ होइन, राम्रो गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ अब त्यस्तो भइदिन्छ। अनि हिँड्ने बाटोमा कहिलेकाहीँ होइन ठेस पनि लाग्न सक्छ। अनि यो कमेडी दरबारहरूमा पनि अब कहिलेकाहीँ देखिन्छ क्या, गेस्टहरू बोलाएर ल्याउने अनि उनीहरूलाई रोस्ट हान्ने, अनि रोस्ट हान्दाखेरि चाहिँ उनीहरूको के के कमजोरी पक्ष छ त्यो कमजोरी पक्षहरूको बारेमा रोस्ट हान्दा चाहिँ त्यो गेस्टहरूलाई पनि त्यति राम्रो लाग्छ होला जस्तो चाहिँ मलाई लाग्दैन क्या। अनि म चाहिँ पुरा हाँसेर हेरिरहेको हुन्छु त्यस्तो कुराहरू। अनि कता कता मलाई कस्तो कस्तो लाग्छ क्या, ओहो किन त्यस्तो गरेको होला जस्तो पनि लाग्छ। त्यसैले गर्दाखेरि अब मलाई चाहिँ यो अब भनी त हाल्यो होइन, मुखबाट निस्केको बोली र बन्दुकको गोली त फर्केर आउँदैन हो, माफी माग्ने हो, माफी मागी पनि सके। अब उनीहरू पनि एउटै समुदाय, नेवारी समुदायको नै भएकोले गर्दाखेरि चाहिँ अब कुमार सागरले पनि होइन ठुलो मन गरेर उसलाई चाहिँ माफी गरिदिएदेखि चाहिँ राम्रो हुने थियो जस्तो लाग्छ है। र कमेडियनहरूले पनि अलिकति के विचार गर्नु पर्यो भने कुनै जाति भाषा धर्ममा चाहिँ केही व्यङ्ग्यात्मक केही कुराहरू गरिन्छ भने चाहिँ धेरै पटक 10 पटक चाहिँ सोचेर मात्रै यो हुन्छ कि हुँदैन भनेर मात्रै चाहिँ गर्नुपर्छ होला है। हुन त त्यो कमेडी गर्नको लागि नै गरिएको त होइन, त्यो त पोडकास्ट थियो। र पनि अब कसैको भाषा धर्मप्रति चाहिँ केही कुरा भन्नुभन्दा अगाडि चाहिँ धेरै पटक सोच्नु चाहिँ पर्ने रहेछ है, कमेडियन होस् अथवा जोसुकैले पनि त्यस्तो लाग्यो। अब माफी दिने मान्छे त सबैभन्दा ठुलो राम्रो हुन्छ होइन। त्यसैले गर्दाखेरि अब कुमार सागरले पनि माफी दिए त हुने हो है, माफी दिएर गऱ्यो भने चाहिँ राम्रै हुन्छ होला, किनभने उसको उद्देश्य त्यो चाहिँ होइन नै होला जस्तो लाग्यो कि कमेडियन सजन श्रेष्ठको उद्देश्य पनि उसलाई दुःख पुर्याउनु हो जस्तो चाहिँ मलाई लागेन। हजुरहरूलाई कस्तो लाग्छ पनि?
पर्वतकी सुन्दरी कालो केश श्रृङ्गारी ओठमा लगाई लाली सपनीमा आयो रे हो हो हो। पर्वतकी सुन्दरी कालो केश श्रृङ्गारी ओठमा लगाई लाली सपनीमा आयो रे। पिरतीलाई चोखो मन भयो भोको हेरिदेऊ न एक पल त मेरो हात समाई रे हो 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 हा हा हा। तिमी आई यो धरती रङ्गायो रे।
तिमी आई यो धरती रङ्गायो रे। यो धरती पहिले पहिले फिका थियो। ह्याप्पी भ्यालेन्टाइन डे यस्तो भावना हुन्छ नि। तिमी आई यो धरती रङ्गायो रे।
झन्झ धाल भेछे या भेनया, झन्झ धाल भेछे या भेनया, लेले ताल छङ्गु हे ख्वासोया हे लालुया, देदे चुला छए लालुया छन्त सोया, देदे चुला छए लालुया छन्त सोया। यो गीत चाहिँ मैले दोहोरी स्टाइलमा नेवारी गीत गाइदिएको, तपाईँ जस्तै भाइरल भएछ क्या मेरो गीत।
यो नेपालमा खास सङ्गीतमा परिमार्जन भएको, परिष्कृत भएको, वाद्यवादनमा परिष्कृत वाद्यवादन, यो सबै त नेवारी कल्चरमा जुन छ, अरूमा त त्यस्तो छैन। यो चाहिँ धेरै हाइली रिच कल्चर नेवारको चाहिँ, जोसँग परिकार छ। 84 व्यञ्जन अरूको भन्यो भने अरूको 84 व्यञ्जनै हुँदैन, 10वटा व्यञ्जन पुर्याउन गाह्रो हुन्छ। नेवारको चाहिँ 84 होइन 85वटा पुग्छ व्यञ्जन।
होइन, हामीले कमै मान्छेले मात्र अवसर पाइरहेको छ, त्यसमा हामी चाहिँ भाग्यमानी भयो। अब हामी जाने बेलामा कति रमाइलो हुने होला, अब सोचिरहेको छु। होइन, म पनि जस तपाईँको एकदम फलोवर्सै हो होइन, पहिलादेखि फलो नै गर्थेँ तपाईँको पेजहरू केपी ओलीको होइन, फेसबुकमा। अनि जस तपाईँको क्रेज चाहिँ जनमानिसमा चाहिँ छुट्टै छ जस्तो चाहिँ हामीलाई फिल हुन्छ। किन भन्दाखेरि अब जस कति नेताहरू, कति कमरेडहरू आए, कतिहरू गए होइन, तर जस एउटा केपी ओली भन्ने नाम चाहिँ तपाईँले चाहिँ मन मस्तिष्कमा चाहिँ लाल छापै हान्नु भएको छ नि, जसरी हुन्छ होइन सबैको मनमा। अब जस्तै हामीलाई पनि अब अरूहरूको कुराहरू यस्तो फेसबुकमा आयो भने त मान्छेहरूले त यो धेरै बोल्ने सोल्नेहरूलाई मन पराउँदैन नि त, एकदम छोटो अलि मिठास होइन कुरामा, अझै त्यो लवजमा अझ जे होस् होइन भाकाहरू छुट्टै, त्यसमा उखान पुकाहरू टक्क मिसायो भने मान्छेले अझ त्यसलाई सुन्छ होइन। तपाईँको कुरा चाहिँ त्यही भएर चाहिँ सुनिरहौँ जस्तो लाग्छ यो मान्छेलाई चाहिँ। तपाईँले चाहिँ कुरा सँगसँगै चाहिँ होइन, तपाईँले पुरा त्यो चाहिँ एउटा कथा नै, एउटा काव्य नै, कुरामा नै तपाईँको काव्य छ जस्तो के, एकछिनपछि ट्याक्क कमेडी सिन आउने, एकछिनपछि टक्क आउने होइन, सबै मिसावट मिक्स चाहिँ तपाईँकोमा छ जस्तो हामीलाई फिल हुन्छ। तपाईँले जे बोले पनि भाइरल।
रोजमान पनि गीत गाउँछन् नि।
अहिले नेपालमा चाहिँ एउटा रिसेन्टली एउटा कन्ट्रोभर्सी चलिरहेको छ, जुन हाम्रो सजन श्रेष्ठ र कुमार सागरलाई लिएर एउटा जुन पडकास्टमा एकदम मजाक उडायो भन्ने हिसाबमा, नेवार कम्युनिटीलाई मजाक उडायो भन्ने हिसाबमा एउटा कन्ट्रोभर्सी चलिरहेको छ नि। सुरुमा चाहिँ मलाई पनि अब हाम्रो नेवार कम्युनिटीले अलिकति ओभररियाक्ट गर्यो कि जस्तो लागेको थियो सुरुमा चाहिँ होइन, किनभने अब कमेडी हो भन्ने हिसाबमा थियो सुरुमा चाहिँ। र जब मैले भिडियो हेरेँ, मलाई पनि अलिकति त्यो उहाँहरूको जुन तरिका चाहिँ अलिकति डिसरेस्पेक्टफुल चाहिँ लाग्यो मलाई पनि होइन। अब रोस्ट गर्नु भने पाइन्छ, जसलाई पनि पाइन्छ, मतलब एउटा के अरे कुनै पनि हाम्रो नेवार कम्युनिटीलाई के अरे कहिले रोस्ट नगरे पनि होइन, धेरैले धेरै सिरिजहरूमा गरेका छन्, पहिला पनि गरेका छन् होइन अलिअलि, तर हाँस उठ्नु पर्यो रोस्ट गर्दाखेरि भने होइन, मान्छेलाई रिस उठ्नु भएन। रिस उठ्ने भनेको कसो भने भित्रबाट सबकन्सियसबाट आउँछ नि, जब डिसरेस्पेक्ट फिल हुन्छ त्यति बेला रिस उठ्छ। किनभने साथी साथीमा जोक गर्दाखेरि फर इक्जाम्पल के अरे यो रोस्ट गर्दाखेरि साथी साथीमा होइन, यदि डिसरेस्पेक्टको इन्टेन्सन छैन भने युजली it's funny होइन, युजली रमाइलो लाग्छ, हाँस उठ्छ। तर जब डिसरेस्पेक्टको एउटा भाइब हुन्छ, जब एउटा हिन्ट अफ डिसरेस्पेक्ट हुन्छ नि त्यहाँ, त्यति बेला चाहिँ अब कता कता भित्रबाट रिस उठ्छ कि। मेरो विचारमा चाहिँ यही यस्तै भएर जस्तो लाग्यो, भएको छ जस्तो लाग्यो। किनभने जब मैले भिडियो हेरेँ मलाई पनि अलिकति त्यस्तै फिल भयो, यिनीहरूले चाहिँ यो कमेडी भन्दा नि एउटा अलिकति डिसरेस्पेक्ट जस्तो फिल भयो मलाई पनि होइन। अनि मेरो विचारमा चाहिँ सायद त्यही भएर धेरैजना कम्युनिटीमा चाहिँ धेरैजना रिसाउनु भएको रहेछ, त्यही भएर जस्तो लाग्यो मलाई। Just my personal opinion होइन, तपाईँहरूलाई के लाग्छ भन्नुहोस्।
कुमार सागर सर र सजन श्रेष्ठ सरको कन्ट्रोभर्सीको बारेमा म के भन्न चाहन्छु भने, सजन श्रेष्ठ दाईले कमिक सेन्समा भने हुन्, त्यो जे भने हुन् उसले मिमिक्री गरे हो होइन, र उसको पेसै त्यही हो। ऊ इन्टरनेटमा आएर ऊ कन्टेन्ट क्रिएसन गर्छ, मान्छेले उसको भिडियो हेरिदिन्छ गएर, डिस्क्लेमरमा राम्ररी लेखेको हुन्छ, तपाईँ अफेन्ड हुनुहुन्छ भने हास्य कलाकारको भिडियो नहेर्नु गएर किन हेर्नुहुन्छ। र ऊ आफै श्रेष्ठ हो, उसले आफ्नै समुदायलाई नराम्रो ठेस पुर्याउने काम किन गर्छन्? मैले सजन श्रेष्ठको भिडियो हेरिरहेको छु, हेरिरहेको मान्छे हो म होइन। Not that बाफ्रे सजन श्रेष्ठ जस्तो मान्छे कोही छैन भनेर म भन्दिनँ, तर उसले आफ्नो समुदायको बारेमा राम्रो कुराहरू बोलिरहेको धेरै देखेको छु। 100वटा राम्रो काम गर्दाखेरि एउटा काममा तपाईँले उसको जिन्दगी बर्बाद गरिदिने, उसको अगेन्स्ट केस हालिदिने, उसको रेपुटेसन बिगारिदिने गर्न मिल्दैन, मिल्दै मिल्दैन। र कुमार सागर सरको म ठुलो फ्यान हो होइन, मलाई कुमार सागर सरको म्युजिक अति नै मनपर्छ। I love Newari music, love the language, love the people as well. तर म यो बुझ्दिनँ कि तपाईँ रोडमा आएर हुलदुङ्गा किन गरिरहनु भएको छ, तपाईँको बच्चा बुच्ची छैन, तपाईँको घर व्यवहार छैन, काम गर्नु गएर यार आफ्नै मान्छेहरूको बिचमा झगडा किन गरे हो देशमा, म बुझ्न सक्दिनँ। यस्तो ठुलो म्याटर होइन जुनले सप्रेस गरिसक्यो प्रकृति लाम्साल भन्ने बहिनीको सुसाइड केसलाई इन्डियामा, त्यो हो प्रोटेस्ट गर्नुपर्ने, हुलदुङ्गा गर्नुपर्ने कुरा। गएर सोध्नु गभर्मेन्टलाई किन भइरहेको छ यस्तो कामहरू हाम्रो स्टुडेन्टहरूसँग विदेशमा, इन्डियामा, त्यो हो कुरा, यो होइन त। आफ्नै मान्छे बिचमा झगडा किन गरिरहनु भएको छ? मलाई त्यही हो क्या, मलाई यो चिजहरू चाहिँ मलाई एकदमै पच्दैन होइन। र अर्को कुरा, मलाई पनि रिस उठ्थ्यो नेवारहरूलाई नराम्रो भनेको भए, किनकि म पनि नेपाली हो, म नेपाली हो, मेरो पनि संस्कृति हो यो।
मैले आफै प्रिजर्भ गरेर राख्नुपर्छ यो ल्याङ्ग्वेजलाई, यो मान्छेहरूलाई मैले माया गर्नुपर्छ, मेरो आफ्नै दाजुभाइहरू हो भनेर मैले त्यो कुरालाई बुझ्नुपर्छ। र सजन श्रेष्ठले गरेको चिज तपाईँले पनि गर्नुहुन्छ होला घरमा। तपाईँले कहिले पनि एकजना मधेसीलाई या कुनै तल्लो जातको मान्छेलाई केही पनि भन्नुभएको छैन अहिलेसम्म, भन्नुभएको छ होला। यति हो कि तपाईँ भिडियोमा हुनुहुन्न थियो र सजन श्रेष्ठ भिडियोमा थियो, त्यही फरक छ, डिफ्रेन्स त्यही हो। इन्टरनेटले गरेर मान्छेहरूको यस्तो भइसक्यो मानसिकता, म बुझ्न सक्दिनँ। मान्छेलाई मान्छेलाई गनिरहेको छैन, कसैको जिन्दगी उसले पनि त आफ्नो पेट पाल्नलाई, आफ्नो परिवारको पेट पाल्नलाई गरिरहेछ। उसको बाटो कमाउने भाँडै खोजिदिने, अब लगेर घाँडो बनाइदिने भाँडोलाई, यस्तो गर्न मिल्दैन नि त। This is not a good thing. Please मान्छेहरू अलिकति फैलाउने, जनचेतना फैलाउनै छ भने चाहिँ नराम्रो जे भइरहेको छ अहिले देशमा त्यो फैलाउनु, यो गलत चिज, मिसइन्फर्मेसन, नराम्रो चिज, मान्छेहरू बिचमा झगडा क्रिएट गर्ने, दरार क्रिएट गर्ने, बिचमा यो क्र्याक गराउने काम नगरिदिनुहोस् कृपया, होइन? धेरै माया छ हाम्रो मान्छेहरूको बिचमा, यो मायालाई मार्ने काम नगरिदिनु। जय नेपाल।
ए केटा हो, के दुनियाँ हो भ्यान्चो। अब मान्छेहरूले त्यो मिमिक्री गर्नु नि नमिल्ने रे। ल सजन दाइले अब हल्का त्यो परबाट त्यो गीत मलाई खासै राम्रोसित आउँदैन दाइ the है। म चाहिँ धेरै ठुलो फ्यान हो कुमार सागर दाईको, अनि सजन दाईको पनि धेरै ठुलो फ्यान हो, तर त्यति साह्रो सिरियस चाहिँ नलिनु पर्ने हो होइन। सिरियसली मान्छेहरूले गरेर हुन्छ नि त हौ। म नि अब त्यो के अरे माग्ने बुढा त्यो त होइन, मेरी त्यही भ्याड आएन हौ केटा हो। तर त्यस्तो सिरियसली लिने कुरो चाहिँ छैन। अब त्यस्तो बेइज्जत गरेको भए एउटा छुट्टै कुरा हुन्थ्यो है। अब त्यो नर्मल्ली गरेको त छ त होइन। अब मलाई हाँसो चाहिँ किन लागेको जस्तो भयो होला। म अहिले भर्खर एउटा भिडियो हेरिरहेको थिएँ भ्यान्चो, त्यो केटाले त्यो आवाज कस्तो निकालेको त्यो भएर हाँस्यो।
फेरि अब एकदम ठुलो रूप लिएर जस्तो साजन श्रेष्ठ र कुमार सागरको है, किनभने अहिले चाहिँ अब फेरि नेवार समुदायबाट अब सबै रोडमा उल्टिराख्नु भएको छ। हाम्रो नेवार समुदायमा हाम्रो टोनहरू, हाम्रो उहरू युज गरेर होइन खिल्ली उडाउने होइन भन्दै अब त्यसमा उहाँ तिनजना को को थियो भने तिनजना उजुरी पनि पुलिसमा उजुरी पनि भइसकेको रहेछ। यसले चाहिँ ठुलो अब कन्ट्रोभर्सी ठुलै रूप लिएला जस्तो छ। र खास कुरा के भएको थियो, यथार्थ कुराहरू चाहिँ तपाईँलाई हाम्रो एकजना कुमार सागरको तर्फबाट नेवार समुदायबाट उहाँ एकजना ब्रदरले के कुराहरू गर्दै हुनुहुन्छ त्यो कुराहरू हेर्नु होला, बाँकी कुरा सुन्नु होला। के थियो त यथार्थ कुरा, यो कुरा।
एक हप्ता अगाडि सुशान्त प्रधान भन्ने एउटा पोडकास्ट च्यानलबाट हामी हाम्रो नेवाको अहिलेको चर्चित गायक जो कि हामी हाम्रो नेवाको ऐतिहासिक बाजा, मौलिक बाजाहरू अनि आएर मौलिक भजन, पुरानो भजन गीतहरूलाई चाहिँ गाउने एउटा चाहिँ हामी नेवाको नै सभ्यताकै पहिचान हाम्रो कुमार सागर, उहाँको गीतलाई चाहिँ तोडमरोड गरेर एउटा पोडकास्ट च्यानलमा चारजना भित्र स्टुडियोमा बसेर हाम्रो जो कि कुमार सागर हामी नेवाः समुदायको उहाँले कुरा गर्दाखेरि बोल्ने टोन आउने नेवाः टोनलाई चाहिँ हदैसम्म गिराएर बेइज्जत गरेर शब्द नै तोडेर गेडा भन्ने शब्द राखेर चारजना बसेर हाँसेर जो कि साजन श्रेष्ठ भन्ने एउटा सापकोटा, यो सापकोटा भन्ने अनि अर्को एउटा हाम्रो सुशान्त पोडकास्ट ऊ आफै चारजना बसेर हाँसेर चाहिँ एकदमै हदैसम्म बेइज्जत गरेर गरेको एउटा व्यवहार, त्यो पोडकास्टको व्यवहारले देख्ने बित्तिकै हामीले फोन गरेर यो के गरेको, यो यस्तो पनि गर्ने हो भनेर हामीले भन्दाखेरि दिउँसो काटिदिन्छु, बेलुका निकालिदिन्छु, भोलि बिहान निकाल्छु भनेर हामीले अन्डर एस्टिमेट गरे। अनि त्यसपछि दिनभरिको हेरेपछि सबैले हाँसेको मजाकको पात्र हाम्रो नेवाः लवज, हामीले बोले हाम्रो मातृभाषा, हाम्रो नेवाः लवजलाई चाहिँ गरेको बेइज्जत गर्दै हाम्रो हदैसम्मको त्यो गिराएर गरेको उनीहरूको त्यो व्यवहारले सबैजनाको हाँस्ने पात्र उठाए। बेलुका राति मैले एउटा पोस्ट गरिदिएको थिएँ। पोस्ट गर्दाखेरि उनीहरूले काटिदियो भनेर 5 मिनटमा काटेर फेरि बेलुका दिनभरि राखिदिएपछि र दिनभरि राखेपछि उनीहरूले गरेपछि पछि माइक मारेर मैले रोकेँ ल भयो भयो यो चाहिँ अब अहिलेलाई छोडिदियो भन्ने हिसाबले चाहिँ रोकेको थिएँ। तर हिजोको दिनमा आएर फेरि त्यो पोडकास्ट उनीहरूको टिकटक मार्फत फेरि भाइरल गर्नु। यो नीतिगत हिसाबले उहाँले नीतिगत हिसाबले एउटा हाम्रो नेवाः कम्युनिटीको माथि आएको एउटा हाम्रो चाहिँ नेवाः कुमार सागर उसलाई र हाम्रो नेवाः लवजलाई, हाम्रो मातृभाषालाई, हाम्रो मदर टङलाई चाहिँ उनीहरूले बेइज्जत गर्न नीतिवश होइन त्यो कारणले गरेको उनीहरूको त्यो पोडकास्टको हामी विरोधमा हामी आएका छौँ।
साजन दाई कुन जेलमा हो दाई? म आउँदैछु दाई, मैले हो केस गरेको, म फिर्ता लिन्छु दाई, माफ पाउँ दाई। ऐ कहाँ दाई तिमी कुन जेलमा पुग्छौ भन है दाई।